नमस्कार दर्शकहरू, फेरि स्वागत छ है। आज चाहिँ मैले मोबाइलै ल्याउनु बिर्सेछु नि, आज अब यही पुरानो मोबाइलबाट गर्नु पर्यो। आइफोन चलाइरहेको थिएँ है, अब के गर्नु अहिले पैसा नभएर यसो धेरै महँगो खालको होइन, ठिक्क खालको आइफोन, त्यो आइफोन 10 भन्ने चाहिँ चलाएको। अहिले पैसा छैन, आजभोलि अलिक सेभ भएको छैन, त्यही भएर यो चलाउँदैछु है। अनि यो यहाँ पशुपतिमा आइयो याङ्गोमा। अब याङ्गोमा बोनस थियो खास 30 तारिकसम्म हाम्रो है, 30 तारिकसम्म चाहिँ उसले डबल बोनस भनेर राखेको थियो, उसले पनि धोका दियो है। आज 27 तारिक भयो, 30 तारिकसम्म चाहिँ उसले डबल बोनस भनेर गरेको थियो। यो याङ्गो पनि महाचुतिया कम्पनी रहेछ। अब ल हेर्नु त, उसले बोलेको त पुरा गर्नु पनि 27, 28, 29, 30, 4 दिन बाँकी छ अझै 30 तारिक आउनुलाई। बन्द गरेछ है, आजदेखि बन्द भएछ। बोनस चाहिँ छ, जस हिजो अस्ति नै भन्दा चाहिँ अलिकति बढी छ, किन भन्दा अस्ति नै 11 टिप हान्यो भने 1120 थियो, आज चाहिँ 12 टिपको राखेर चाहिँ 12 टिप राख्यो भने 1220 कि कति छ बिर्सेँ मैले, जस त्यस्तै छ। यहाँ अब साथीहरूलाई अब आज यही मोबाइलबाट भिडियो बनाएर राखौँला भन्ने प्लान छ। अनि मैले 12 टिपको सेलेक्ट गरेको छु, सक्छु कि सक्दिनँ है, आज सक्दिनँ जस्तो पनि लाग्छ। ल साथीहरू, आज जे जस्तो छ यसो चित्त बुझाएर हेर्नु होला है। अब अलिक भिडियो क्वालिटी राम्रो आउँदैन यसमा, आज एक दिनलाई यसो नै हेर्नु। अनि सबैलाई धन्यवाद है, स्वागत पनि छ हाम्रो च्यानलमा। अनि यसो लाइकहरू पनि गरिदिनु है। ल अरू केही भयो भने अहिले म खिच्दै जानेछु, भन्दै जानेछु है। बाबुलाई छोड्ने एउटा पसलमा पठाएर आफू भाग्ने हतार हतार गरेर, बच्चा रुन्छ कि, पहिला पहिला पनि क्यामेराहरू पनि बिर्सिन्थ्यो, आज आइफोन पनि बिर्सिन्छ। अनि अब याङ्गो हान्नु सक्छ सर, हेरौँ 12 टिप है, बेलुकासम्म सक्नुपर्ने हो। अब कस्तो छ भने मलाई फेरि हिँड्नु मन लाग्दैन कि, 2 किलोमिटर 3 किलोमिटर टाढा टाढाबाट आइदिन्छ, मलाई अलिक चित्त बुझ्दैन, त्यही हो। अनि चित्त नबुझेपछि जाँदिनँ, नगएपछि सक्दैन मैले है। हिजो पनि जम्मा 7 टिप हान्यो। हिजो चाहिँ किन 7 टिप भयो भन्दा हिजो चाहिँ भक्तपुर एरियाभित्र मात्रै घुमे घुमे भयो, अनि उहाँबाट साँखु पुग्यो कि, त्यसपछि चाहिँ साँखु पुगिसकेपछि चाहिँ फर्किनु पऱ्यो नि त, कहाँ याङ्गो स्याङ्गो हेरेर बस्दैन, फेरि याङ्गोको पनि आइदिरह्यो भने फेरि ठ्याक्कै इनड्राइभ गरेको याङ्गो आउँछ कि, अनि यस्तो हुन्छ है। ल हेरौँ साथीहरू, आज सक्छ कि सक्दैन। अब छोटो मिठो बनाउनु पऱ्यो आजलाई है, गाह्रो छ जो। अब आज पनि बिदा भएर अलिकति सक्छ होला 12 टिप, किनकि यो मात्र हान्यो भने सक्छ, त्यो पनि 4-5 बजीसम्ममा सकिन्छ कि। हेरौँ अब सक्यो भने सक्यो, सकेन भने चाहिँ फेरि बर्बाद हुन्छ, सकेन भने, किनकि पशुपति उहाँ माथिबाट आउँदाखेरि 700 जति उठ्नुपर्छ होला मेरो विचारमा, 700 उठ्नुपर्छ कि खै कति उठ्नु, किलोमिटरै हेरिनँ है मैले आज, फेरि कति हेर्नु त्यो किलोमिटर सिलोमिटर हेरेर पनि काम छैन। अनि राम्रै पैसा बचेछ जे होस्, तिहारसम्ममा 16 भने 17,000 जति चोखै बोनसै 17,000 जति बचेछ है। एक हप्ताभित्रमा होला 17,000 चोखो बोनस बचेछ। अरू क्यासहरू अलिअलि बचेको थियो, अब यताउता तिर्ने सिर्ने गर्दा सिद्धिने, यही त हो नि काठमाडौँमा होइन, महँगी छ, सबैलाई थाहा भएकै कुरा हो। ल साथीहरू एकछिनमा भेट्छु है त फेरि, केही भुलचुक भयो भने माफ गर्नु होला। यस्तै हो, यहाँ फोन पनि आयो, कसको हो रहेछ हेर्नु पऱ्यो, याङ्गो पनि गर्नु पऱ्यो है। ल बाई बाई, अहिले एकछिनमा भेटौँ। ल साथीहरू, यतिखेर हामी गोलढुङ्गामा आइपुग्यौँ है। अब खाना खान जाने भनेर यसो टिप खोज्दा खोज्दा नपाएर है, जता भेट्यो त्यतै हिँड्ने, रिस उठेर कहाँ खोजेर हिँडिरहनु भने कति खोज्नु है। अनि आज खतरै भयो, अब मैले 15 टिप सक्दिनँ जस्तो लागेको थियो कि, आज फेरि यो छतको बिदा थियो, मैले पनि दिमागमा राखेन है। बिदाको दिन त अलिकति जामसाम हुँदैन नि त होइन, त्यतिखेर चाहिँ 15 टिप मजाले सक्छ कि। अब के भयो दिमागमा अघि बिहान सक्दिनँ जस्तो लाग्यो, गरिनँ। अब 12 टिप गरेको, अहिले 12 बज्दा नै 6 टिप त हानिसक्यो है। अब आज चाहिँ इनड्राइभमा पनि खत्रै हानिरहेको रहेछ, जस राम्रै भइरहेछ। ल साथीहरू, अब यता खानासाना त पाइएला जस्तो छैन होइन, जे छ त्यही खानु पऱ्यो। अब 4-5 बजी नै 12 टिप सिद्धिनु भयो। इनड्राइभ पनि अघि 1 टिप हानिसक्यो, त्यो 6 टिप हानेर है, याङ्गो 6 टिप हानेर त्यो पनि हानिसक्यो 1 टिप। इनड्राइभ पनि अब खै के होला, गाडी आयो यहाँ, कहाँ साइड लाउनु त अब, खै तेरिका साइडै नपुग्ने भयो। यस्तै हो यो, अब के गर्ने नेपाल जस्तो ठाउँमा है, बाटो जहाँ गए पनि साँघुरो, जहाँ गए पनि जहिले पनि यस्तै हुन्छ कि प्रायः जस्तो ठाउँमा। काठमाडौँमा प्लानिङ गरेन पहिला नै, दिमाग पुरानो है, अब के गर्ने, अब यस्तै छ यो काठमाडौँ भन्ने ठाउँमा। ल साथीहरू, एकछिनमा फेरि भेटौँला। अब खाना खाने ठाउँ चाहिँ मैले अघि आउँदाखेरि यसो टाउको घुमाएको है, कहीँ छ कि भनेर, कहीँ पनि देखिनँ मैले खानेकुराको ठाउँ। यहाँ एक ठाउँ मोमो पसल जस्तो चाहिँ देखाएको छु, अब खासै मन चाहिँ पर्दैन, के गर्नु अब खानै पर्यो है, जे भेट्छ त्यही खानु पर्यो। अब आज याङ्गो, आजदेखि याङ्गोमा छैन केही पनि है।
के गर्ने त, नभएपछि जे छ त्यही गर्नु पर्यो। खास अब मेरो नि दिमाग नभए पुग्यो क्या, बिहान चाहिँ यसो विचार गर्नुपर्ने, आज त बिदाको दिन हो सकिन्छ भनेर यसो ध्यान दिनुपर्ने, ध्यानै दिएन है। यहाँ खानेकुरा चाहिँ क्या हो राम्रो राम्रो, फोटोमा मात्र राम्रो हुन्छ है साथीहरू खानेकुरा, फेरि जहाँ पायो त्यहाँ चाहिँ मिठो नै हुँदैन। ल एकछिन यहाँ रोकेर त्यहाँ छिर्नु पर्ला जस्तो। ल साथीहरू यतिखेर चाहिँ यो हामी लेले जाने बाटोमा आइपुग्यो। अलिकति माथि गयो भने लेले पुग्दो रहेछ होइन। मैले अघि नै आउने बेलामा यसो हेरेको, यो स्टार्ट गरेपछि मात्रै थाहा हुन्छ है हामीलाई कहाँ जाने के गर्ने केही थाहा हुँदैन है, पैसा कति उठेको। जब स्टार्ट गर्छ अनि त्यसपछि आउनु थाहा हुन्छ कि। अनि मैले यसो हेरेको स्टार्ट गर्दाखेरि टक्क लेलेतिर देखाएछ, नजाउँ कि जस्तो लाग्थ्यो है, अनि जानु मन लागेको थिएन। फेरि यसो हेरेको 170 जति बढी रहेछ पैसा चाहिँ। अब उसले बोनस दियो भने है, फेरि बोनस खाएन भने चाहिँ 70 बढी छ किलोमिटरको हिसाबले। अनि म यसो सोचेँ ठिकै छ 170 भने बढी आएछ, खाली जानु पनि जाउँला भनेर अहिले म आइपुगेँ यो पाउली चोक भन्ने ठाउँमा है। अब के हुन्छ हेरौँ, यहाँ कहिलेकाहीँ चाहिँ यो गाउँबाट लेले सेले यो भाँडिदियो है, जाने ठाउँमा आउनु सक्छ क्या। अस्ति पनि यहाँ माथि म जग्गाको भिडियो बनाएर आउँदाखेरि यहाँ माथि एउटा मान्छे भेटेको थियो। हेरौँ अहिले पनि यहाँतिर भेट्यो भने अब गर्नु पर्ला, मान्छे लानु पर्ला। अनि हाम्रो जग्गा हेर्ने ठाउँ पनि यतै हो है, यहाँबाट त्यस्तै 4-5 किलोमिटर होला सायद माथि नल्लु भन्ने ठाउँ, यहाँबाटै जाने हो। काउले भन्ने चोक छ नि, पाउली चोक, यहाँबाट चाहिँ 5 किलोमिटर होला। जग्गाको भिडियो हेर्नु के अरे जग्गा लिन जानलाई माथि छ। ल साथीहरू अब 9 टिप भयो, 10 11 12 कति बजे खै? 2 बजी चाहिँ 3 4 5 5 बजीसम्म त 3 टिप भ्याइसक्छ होला मैले। हेरौँ है के हुँदो रहेछ। इनड्राइभ पनि एक टिप हानेको छ, जस 15 टिप गर्नुपर्ने क्या। आज मैले मिस्टेक गरेको छु, आज बिदाको दिन भनेर थाहा हुँदा हुँदै पनि मैले गरिनँ। बिदाको दिन चाहिँ गरेँ भए थाहा हुन्थ्यो है। हाम्रो यो बाटोबाट चाहिँ हेटौँडा पनि पुग्छ है, यो हाम्रो लोककान्ति पथ हाइवे भने यही हो। ल साथीहरू यतिखेर मलाई धोका भयो है। ठ्याक्कै एक टिप हानेपछि म घर जान्छु भन्ने प्लान थियो। अब एक टिप हान्दाखेरि ठ्याक्कै 6000 पनि कमाइयो होइन। कति 5 बजे कति बजे खै? 5 बजेर कति मिनट गएछ। अब घर सार जानु पऱ्यो, धेरै खट्यो होइन हिजो अस्ति भनेर प्लान गरेको। धोका चाहिँ के भयो भन्दा अब त्यो लोकेसनै हेरेको थिएन, यहाँ भक्तपुरको परेछ क्या त्यो के भन्छ यो याङ्गोमा क्या, हेर्नै मिल्दैन कि कहाँनिर के कस्तो कति पैसा कस्तो एप बनायो, कुन चाहिँ पागलले बनाएर त्यो मान्छेले पागलले बनाइदिएर हामीलाई पनि पागलै बनाइदिनु भयो है। भोक लाएर पनि मर्नु भइसक्यो, न खाने ठाउँ छ न केही छ, यस्तो बिजोग बनाइदियो कि। ल साथीहरू अब ठिकै छ, अब 6000 भए पनि कमाइयो होइन। आज अलिक चाँडै जाने प्लान थियो, प्लानै ध्वस्त बनाइदिइहालेन। अब एक दुई टिप भयो भने हानेर यहाँ जानु पऱ्यो, खाली खाली त जाने कुरा भएन। यो हामी यतिखेर यो सूर्य विनायकभन्दा अलिक तलतिर होला, यो सिर्जना चोक के के होला ठाउँको नाम ठ्याक्कै थाहा भएन। अब यता खाजासाजा खाने अनि अब एउटा टिप खोज्ने, अब पाउँदैन कि कोही कोही बेलामा यस्तो दिमाग खराब हुन्छ। अब झन् यो बेलुकाको समयमा अब पाउला कि नपाउला, दिउँसो त ढुक्क भएर बस्नुहुन्थ्यो नि होइन। म यहाँबाट कतिचोटि खाली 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 गएको छु है। त्यही भएर अब यहाँ के हुन्छ हेरौँ, गाडी रोकौँ खाजा खाने ठाउँ यहाँ भित्तातिर रहेछ, मोमोसोमो खाने ठाउँ रहेछ। ल साथीहरू एकछिनमा फेरि अपडेट दिउँला है। आज चाँडै जाउँ न त भन्ने प्लान थियो, हेर्नु न चाँडो पनि जान नपाउने भयो है। यहाँ एकछिन रोकेर जानु पर्ला जस्तो। ल साथीहरू हामी चाहिँ अहिले नक्सालबाट यो के अरे भक्तपुरबाट नक्साल चाहिँ आइपुग्यो है। अनि घर जाँदैछु अब। आज चाँडै जाँदैछु। अघि मैले अलिकति कम भनेको छु, अघि 7000 कमाइसकेको रहेछ। यो हाम्रो इन्ड्राइभमा 1000 कमाएको भन्नै बिर्सेछ है। अनि यो हाम्रो उसमा के भन्छ यो याङ्गोमा 6000 कमाएछ। याङ्गोले चाहिँ मौका दिइरहेको रहेछ क्या, मौका दिइरहेछ है। अनि अहिले पनि यहाँ 1000को टिप ल्यायो भक्तपुरदेखि यहाँसम्म इन्ड्राइभमा आएको 1000 रुपियाँ आयो। बिहान पनि त्यस्तै जे होस् टोटल 8000 कमाएँ। आज सोचेको चाहिँ थिएन मैले यत्रो धेरै कमाउला भनेर, जस राम्रै भयो। ल साथीहरू भोलि भेट्नु पर्ला है। आज मोबाइल बिर्स्यो हतार हतारमा, अब आज यही मोबाइलबाट खिचेँ है। दुईवटा मोबाइल भयो भने चाहिँ अलिक मजाले खिच्नु मजा आउँदो रहेछ कि, किनकि अब सबै देखाउनु पाएँ नि त होइन, यहाँ गएको यस्तो भयो यस्तो भयो भनेर। दुईवटा मोबाइल चाहिँ चाहिने रहेछ जे भयो भने, नभए एउटा क्यामेरा चाहियो अनि त्यसपछि मोबाइल एउटा हुनै पर्ने रहेछ। ल ठिक छ साथीहरू, आज सोचेको चाहिँ थिएन 8000 कमाउँछ भनेर। अब किनकि आज ऊ पनि भयो सायद, यो हाम्रो जामसाम थिएन, अब पुरै खाली थियो। अहिले लास्ट टाइम मात्र जाम भयो क्या, यता सर्टकट हानिदिएको यो भक्तपुर दरबार स्क्वायरबाट यो हाम्रो खोलाको बाटो के भन्छ मित्रनगरको बाटो आएको, यस्तो जाम रहेछ त्यहाँ चाहिँ। छठ माईको त्यो पूजासुजा रहेछ, त्यो पूजाले गरेर बवाल जाम भयो। ल साथीहरू, भोलि खिचौँला होइन, फेरि भोलि भेटौँ। सबैलाई धन्यवाद भन्दै अब अन्त्य यहीँ गरौँ भिडियोको।